ओके, अब हेरौँ। ओके, हामी कन्टिन्यू गरिरहेछौँ है। हामी छौँ, कहाँ छौँ? हामी पढिरहेछौँ यो सोल्युसन है। के छ हाम्रो? वेब भन्ने च्याप्टर छ, वेब भन्ने युनिटको होइन। हामी चाहिँ पास्ट पेपर सल्भ गरिरहेछौँ। कति छ हाम्रो? 2081 है। 2081, 2021 सालको सेट ए। ओके, क्वेसन नम्बर कतिमा आएको छ हाम्रो? 20मा आएको छ है। क्वेसन नम्बर कतिमा आएको छ हाम्रो? 20मा आएको छ। के भनेको छ? The diagram सोज है। क्वेसन ध्यान दिएर पढ्यो, क्वेसन ध्यान दिएर। The diagram shows a standing wave, त्यो भनेको स्टेसनरी वेभ भने है, in an open organ pipe भनेको छ। यो फिगरमा दिएको छ। रिड्र the diagram, फेरि तिमीले डायग्राम ड्र गर्ने, and show the position of के भनेको छ? नोड्स एन्ड एन्टिनोड्स भनेको छ। कति सजिलो है, 1 मार्क्सको देखा। यसलाई फेरि ड्र गर्ने अनि के गर्ने हामीले चाहिँ नोड्स र एन्टिनोड्सको पोजिसन देखाउने। केही गर्नु परेन। यो के हो? नोड्स हो होइन। यो बाहिरको चाहिँ एन्टिनोड्स भएको, यो नोड्स, अनि यो के हो? यहाँनिर एन्टिनोड लेख्नु पर्यो, यहाँनिर के लेख्नु? नोड लेख्नु पर्यो, पोइन्ट है। अनि के आउँछ बाहिर के लेख्नु? एन्टिनोड लेख्नु पर्यो। यति गर्नु पर्यो है। 1 मार्क्स मजाले आयो, ठिक छ। अब के भनेको छ भन्दा फेरि टूमा चाहिँ derive an expression for frequency of this mode भन्थ्यो। फ्रिक्वेन्सी अफ this मोड भन्थ्यो है। डिराइभ एक्सप्रेसन भनेको छ, मतलब यसको फ्रिक्वेन्सी निकाल्न पर्यो। सबभन्दा पहिलो थाहा पाउनु पर्यो यसको के हुन्छ भन्दा यसको लेन्थ कति दिएको छ हामीलाई? एल दिएको छ है। लेन्थ कति दिएको छ हामीलाई? एल दिएको छ। अनि यसको वेभ लेन्थ कति हुन्छ त्यो पत्ता लगाउनु पर्यो। यहाँ कतिवटा साइकल छ हेर त, ठ्याक्कै म यो ठ्याक्कै है, यस्तो खालको साइकल छ नि त, हो यस्तै छ है ठ्याक्कै। यहाँदेखि यहाँसम्म छ हाम्रो। यो मानौ मैले यति पार्टलाई के गरेँ, यति पार्ट निकालेर के गरेँ मैले यहाँ जोडिदिएँ है। यसरी जोड्यो भने के हुन्छ भन्दा ठ्याक्कै के हुन्छ, यति एउटा कम्प्लिट हुन्छ नि त। हो, यो डिस्टेन्स भनेको के हो? वेभ लेन्थ भने नि त, किनकि एउटा साइकल पुरा भयो यहाँबाट। यसरी के बुझौँ भन्दा यो डिस्टेन्स कति हो? वेभ लेन्थ हो है। हो, त्यही भएर के छ भन्दा यो डिस्टेन्स कति छ हाम्रो, यो डिस्टेन्स गर्ने कति हो? वेभ लेन्थ हो। यसरी बुझे पनि भयो। अथवा के हुन्छ भन्दा सिम्पली कसरी बुझे पनि हुन्छ हाम्रो, यसरी बुझे पनि हुन्छ है। मैले के भनेको थिएँ, ठ्याक्कै यदि पुरा हुन्छ भने यो पुरा यति डिस्टेन्स कति हो हाम्रो? वेभ लेन्थ हो। र सिधै कम्प्लिट भयो के। अनि यति डिस्टेन्स कति हुन्छ, कतिवटा पार्टमा टुक्रिया, कति यो डिस्टेन्स कति पार्टमा टुक्रिया छ हाम्रो? चारवटा पार्टमा है। एउटा यो पार्ट भएको, एउटा के आउँछ यो पार्ट भएको, एउटा पार्ट के छ हाम्रो यो एउटा यो पार्ट छ, अनि अर्को के छ हाम्रो यो पार्ट छ, अनि चारवटा पार्टमा टुक्रिया छ है। हो, यति डिस्टेन्स कति हो? Lambda by four. यति डिस्टेन्स कति हो? Lambda by four. यति डिस्टेन्स कति हो? Lambda by four. यति डिस्टेन्स कति हो? ल्याम्डा फोर। चारवटा ल्याम्डा फोर भनेपछि कति हुन्छ? यहाँदेखि यहाँ एउटा ल्याम्डा बाई फोर, यो दुईवटा ल्याम्डा बाई फोर, यो तिनवटा ल्याम्डा बाई फोर, अनि कति हो? चारवटा ल्याम्डा फोर। चारवटा ल्याम्डा बाई फोर भनेको कति हो? ल्याम्डाले फोर बाई कट्यो, अनि कति ल्याम्डा। यसरी बुझे पनि भयो है। जसरी सही लाग्छ त्यसरी बुझ्दा हुन्छ। ओके, अब के गरौँ भन्दा सबैभन्दा पहिलो काम के आउँछ हाम्रो, यो वेभ लेन्थ देखिसकेको छ, पाइपको लेन्थ कति दिएको छ? एल दिएको छ, क्यापिटल एलमा दिएको छ है। अनि यो डिस्टेन्स कति हुन्छ भन्दा यहाँदेखि यहाँसम्म वेभको डिस्टेन्स कति भयो हाम्रो? ल्याम्डा भयो। भने के हुन्छ भन्दा हाम्रो फर्मुला के हो फ्रिक्वेन्सीको? फ्रिक्वेन्सी is equal to के हो? भेलोसिटी अपन कति हुन्छ? वेभ लेन्थ हुन्छ। भनेपछि भी बाई कति लेख्नु पऱ्यो हामीले? एल लेख्नु पऱ्यो। सक्यो है। किनकि यहाँ यो फिगरबाट कति हुन्छ, यो यहाँदेखि यहाँसम्म डिस्टेन्स पनि एल हो, यहाँदेखि डिस्टेन्स कति हो? ल्याम्डा। ल्याम्डा बराबर कति रहेछ हाम्रो? एल बराबर कति हो? सो ल्याम्डा बराबर कति रहेछ हाम्रो? एल रहेछ। अनि त्यही भएर यो ल्याम्डाको ठाउँमा कति राख्यो हामीले? एल पुट गऱ्यौँ। यही गर भनेको छ है। ल्याङ्ग्वेज लेख्नु पऱ्यो, टु मार्क्सको थोरै अलिकति लेख्नु पऱ्यो, धेरै लेख्नु परेन। ओके, अगाडि बढौँ फेरि। What will be बीमा, what will be the effect of velocity of transverse wave in stretch string भनिदियो। What will be the effect of velocity of the transverse wave in stretch string? यहाँसम्म भेलोसिटीमा कस्तो इफेक्ट पर्छ भनेको छ। भेलोसिटीमा कस्तो इफेक्ट पर्छ अरे भनेको छ। त्यो स्ट्रेच स्ट्रिङ छ है। If the radius of the string is के भनेको छ? डबल्ड। रेडियसलाई डबल गर्ने मतलब यस्तो के तार कस्तो हुन्छ हाम्रो स्ट्रिङहरू त मसिनो तार हुन्छ। यसलाई जुम गरे कस्तो हुन्छ? ठुलो देखिन्छ। यसलाई जुम गरे कस्तो देखिन्छ त। अब के आउँछ? यो रेडियस हो, यो रेडियस मोडल मतलब यो रेडियस बढाउँदै गर्दा के हुन्छ? यो के हुन्छ हाम्रो भेलोसिटी। जस्तो योमा के आउँछ हामीले चाहिँ यसलाई प्लग इन गऱ्यो भने के हुन्छ? तार यस्तो यस्तो गर्छ नि त। त्यो गर्दा के हुन्छ हाम्रो? के ट्राभल गर्छ? भेलोसिटी अफ साउन्ड के ट्राभल गर्छ। भनेपछि के हुन्छ भन्दा रेडियस के हुन्छ हामीले डबल गर्दै गर्दा रेडियसलाई डबल गर्यो भने भेलोसिटीमा कस्तो इफेक्ट पर्छ भनेको छ। त्यो हामीले गर्नुपर्ने भयो। त्यसको लागि के गर्छ सबभन्दा पहिला भेलोसिटीको फर्मुला लेख्नु पऱ्यो है। भेलोसिटीको फर्मुला के हुन्छ?
रुट अन्डर टी बाई कति हो? म्यु है। यो हामीलाई सबैलाई थाहा छ। अब ध्यान दिएर त, यो टी भनेको के हो? टेन्सन भएको। म्यु भनेको के हो? म्यु भनेको मास पर युनिट लेन्थ है। म्यु भनेको के हो? तारको मास। तारको के आउँछ भन्दा यो यहाँदेखि यहाँसम्म कति लेन्थ छ, यो लेन्थ भइगयो। यो लेन्थभित्र के छ हाम्रो, कति मास छ यो तारको, त्यो भनेको है। टी बाई डिभाइड बाई यो एल चाहिँ माथि गयो। मास भनेको के हो भन त? यो एल चाहिँ उफ्रेर उफ्रेर माथि गयो, फुट्टो उफ्रेर। मास भनेको कति हो? डेन्सिटी इन्टु कति हो? भोल्युम हो। यो हामीलाई थाहा छ। र यसको सेप कस्तो हुन्छ भन त? तारको सेप कस्तो हुन्छ? सिलिन्ड्रिकल हुन्छ। सिलिन्ड्रिकल हुन्छ भने के लेख्न पायो हामीले यहाँ? यसमा पाइ आर स्क्वायर कति लेख्न पायो? एल लेख्न पाइयो होइन, किनकि यो एल हो नि त यहाँदेखि यहाँ पाइ आर स्क्वायर एल। अनि कति हुन्छ? माथि एल छँदैछ, एल एल कट्यो है। हिसाब पनि गर्न सक्छौ अथवा के गर्न सक्छौ तिमीले? यो भोल्युम भनेको के हुन्छ भन्दा एरिया इन्टु लेन्थ लेख्न सक्छौ। अनि फेरि लास्टमा के एरिया ठाउँमा के लेख्न सक्छौ तिमीले? पाइ आर स्क्वायर लेख्न सक्छौ है। यसरी गर्दा पनि हुन्छ। ल हेर है, ठिक छ, यहाँसम्म गयो हामी पाइ आर स्क्वायर। अब हामीले हेर्ने के हो? हामीले हेर्ने दुइटा मात्रै कुरा है। हामीले हेर्ने दुइटा मात्रै कुरा, कुन कुन कुरा हेर त? क्वेसनले के भनेको छ? भेलोसिटीमा कस्तो इफेक्ट पर्छ हेर है। भेलोसिटीमा चाहिँ कस्तो इफेक्ट पर्छ रे? के गर्दा? रेडियसलाई के गर्दा? रेडियसलाई डबल गर्दा भनेको छ। रेडियसलाई डबल गर्दा। अब हामीले हेर त, भेलोसिटी यहाँनिर छ, भेलोसिटी कहाँ छ? यहाँनिर छ। यो हो भेलोसिटी। यहाँ के छ? रेडियस होइन। यो यस्तो गर है, यो रेडियस यहाँ राखौँ, यो एलएल कट्यो। अनि कस्तो हुने भयो त? टी अपन, अब सबै छोड, टी पनि कन्स्ट्यान्ट, रो पनि कन्स्ट्यान्ट, के हुन्छ? पाइ कन्स्ट्यान्ट भइहाल्यो। आर स्क्वायर छ नि त, यहाँ के छ हाम्रो? यहाँनिर कति छ हाम्रो? आर स्क्वायर छ भने रुट स्क्वायर के हुन्छ? हट्छ। रुट स्क्वायर हट्यो भने के मात्रै बच्छ त? तल वान अपन are बच्छ। यहाँ के छ? भी। भनेपछि भी के हुने भयो? सबै कन्स्ट्यान्ट भन्नु भयो है। अनि के हुन्छ? भी के रहेछ हाम्रो? भी डाइरेक्टली प्रोपोर्सनल के रहेछ? वान बाई are रहेछ। यसको अर्थ के हुन्छ? रेडियस डबल भनेको बढायो भने भेलोसिटी अफ साउन्ड के हुँदो रहेछ? घट्दो रहेछ। हामीले हेरेर पनि थाहा पायौँ, हेरेर थाहा पायौँ। अब हिसाब कसरी गर्ने त? यसरी गर्ने। तिमीले के लेख भन्दा यहाँसम्म घुइँ लेख, we have the velocity of sound भनेर सुई यहाँसम्म गर। यहाँसम्म गरिसके पछाडि अब के गर्नु पर्यो? अब यसको रिलेसन के हुन्छ? के हुन्छ हेर, भी के हुन्छ? इन्भर्सली प्रोपोर्सनल हुन्छ, हो किन भन् त? इन्भर्सली प्रोपोर्सनल हुन्छ भने के लेख्नु पर्यो? मैले तिमीले डाइरेक्ट सिकाएको थिएँ नि, याद छ होला। A inversely proportional to one by B छ भने के सिकाएको थिएँ मैले? Hello, A one by A two भने के हुन्छ? B two by B one भनेको थिएन? सिम्पल। भनेपछि के लेख्नु पाइयो? हामीसँग दुईवटा केस छ भने के हुन्छ भन्दा यदि फर्स्ट केसमा, केस वानमा भेलोसिटी कति हो? भी वान हो। रेडियस कति भयो हाम्रो? आर वान भयो, ठिक छ। केस टूमा भेलोसिटी कति हो हाम्रो? भी टू हो। रेडियस कति हो हाम्रो? आर टू है। र आर टू के भनेको छ? यस्तो हो भने हामी के लेख्न सक्छौँ? यसलाई के लेख्न सक्छौँ हामीले? के लेख्न सक्छौँ हेर त? भी वान अपन कति हुन्छ? सरी, हामीले त भी टू निकाल्ने हो नि त। भी टू अपन भी वान भनेको कति हुन्छ हाम्रो? आर टू अपन कति हो? सरी, उल्टो है, R one upon R two, R one upon कति हुन्छ? आर टू गर्न पाइयो हो। तिमीले यो नलेखेर सिधै के लेख्न पाइन्छ भन्दा सो लेख्न पाइन्छ है। So V two upon V one is equal to, मैले किन भी टू भी वान भनेको सुरु केस हो क्या, भी वान भनेको सुरु केस हो है। ल र कति हुने भयो हाम्रो माथि चाहिँ आर वान अपन कति हो? आर टू। क्वेसनले के भनेको छ हेर त? V two is equal to R टूलाई के भनेको छ? डबल भनेको छ होइन। आर टू कति गर्ने रे? डबल गर्ने। कसको? सुरुको आर, सुरुको भन्दा कति डबल गर्ने। अनि त्यो भएर के लेख्न पायो हामीले? आर वान लेख्न पायो। आर वान आर वान कट्यो, अनि कति आयो? भी टू बराबर के रहेछ? भी वान बाई कति रहेछ? टू भयो। यो भने के हो? कन्क्लुजन के लेख्नु पर्यो त? भेलोसिटी अफ साउन्ड के हुन्छ? घट्छ कि बढ्छ? डिभाइडमा छ भने घट्छ नि त। तिमी एक्लै पिज्जा खाइरहेको थियौ, एउटा साथी आयो, दुईजनाले बाँड्नु परेन? घाटो घाटो है। दुईजना डिभाइड गर्न, टूले डिभाइड गरेको के हुन्छ? बाँड्नु पऱ्यो नि त पिज्जा। अनि चारजना साथी आयो अरे, चारजनालाई बाँड्नु पऱ्यो होइन भने त एक केजीको पिज्जा कति पऱ्यो? 250 ग्राम पऱ्यो, घटेन? घाटो। त्यो भेलोसिटी अफ के हुन्छ हाम्रो साउन्ड के हुन्छ? डिभाइडमा छ भने decreases, D for divide, D for decreases by कति टाइम्स? टू टाइम्स। अथवा के हुन्छ? रिड्युसेस बाई रिड्युसेस हाफ भने हुन्छ। भेलोसिटी अफ साउन्ड बिकम्स के हुन्छ? हाफ अफ the भने पनि हुन्छ, किनकि हाफ अफ the हो नि त। Velocity of sound decrease by कति हुन्छ हाम्रो? Two times, two times initial sound, initial velocity है। यसरी के हुन्छ हामी कन्क्लुजन लेख्छौँ। बुझ्यो कि बुझेन? हेलो, बुझ्यो है? टु मार्क्सको छ नि त यहाँ त, अलिक दुःख त गर्नु पऱ्यो। टु मार्क्सको छ भने दुःख परेन।
यहाँ 2 मार्क्सको छ है, अलिक दुःख त गर्नु पर्यो, बुझिहाल। अब हिसाब आयो, हिसाब त आयो, हामीले योभन्दा गाह्रो हिसाब गरिसकेका छौँ होइन, हो कि होइन? हो कि नवीन भाइ? योभन्दा गाह्रो योभन्दा गाह्रो हिसाब गरिसकेका छौँ, चिन्ता छैन हामीलाई, ठिक छ।
हो सर।
अब हेरौँ, यो मैले आइडिया मात्रै सिकाइदिन्छु है, टक्क आइडिया भनिदिन्छु।
हजुर।
ल स्क्रिनसट गर है। यो हो हाम्रो कसको आन्सर, यो माथि कसको आन्सर, यो चाहिँ हाम्रो यो 2 को आन्सर भयो है। 1 को आन्सर यहीँ फिगरमै छ, फिगर बनाएँ मैले, मतलब ए को आई कि ए को आई आई हो, यो बी को आन्सर भइगयो। अब बी हामी सीको गर्न थालेको छौँ है। स्क्रिनसट गर त सबैले, स्क्रिनसट गर है। ल अब हेरौँ केस हेर, अब हामी सीको गर्दैछौँ है। यहाँ के छ भन्दा सबभन्दा पहिले डायग्राम बनाऊ। A car is sounding its horn.
Sir.
एउटा हजुर।
हिजोको
हेलो,
हिजो गरे जस्तै छ त फेरि।
हँ?
हिजो गरे थियौँ नि सर, यो त्यो जस्तै छ त।
हिजोको जस्तै छ। ल हिजोको जस्तै छ र त्यो हिजोभन्दा सहिलो छ क्या के छ, के छ कुनै? A car is sounding its horn है। कार is sounding, तिमीले आफै गर्दा पनि हुन्छ अथवा म एउटा सर्ट आइडिया दिन्छु तिमीले गर्दा हुन्छ है। अ कार is sounding its के भनेको छ? हर्न। कारले के भन्छ? हर्न बजायो होइन, टिटिट टिटिट कि ढोढो ढो। आजभोलि त हर्न बजाएन नै गीत राखेको हुन्छ, उलाला उलाला भनेर गीत होइन भन्छ। A car is sounding its horn has frequency कति बनाएको छ? यसको फ्रिक्वेन्सी छ हाम्रो 400 हर्ज होइन, साउन्डको frequency. And is travelling towards के बनाएको छ? स्टेसनरी। यो हिजो के हो भने, ए सरी हिजै क्वेसन हो त, हिजै क्वेसन है, हिजोको जस्तै छ भन्छ, हिजै क्वेसन हो। यहाँबाट काटेर मैले अगाडि देखाएको है, यो त आफै गर्नु, हिजो गरिसकेको छु। ल हिजो गरिसकेको छ मैले, हिजै गरेको किन ल भन्ने। ल अगाडि बढौँ है, हिजोको जस्तै छ भन्छ, हिजोकै हो क्या। ल अब यहाँ हेर है, अब फेरि क्वेसनले के भन्यो? क्वेसन नम्बर कति आउँछ? सेट ए को चाहिँ 15 मा पनि आएर रहेछ है, क्वेसन नम्बर 15 मा। यसले के भन्छ? What correction was made by Laplace over the Newton's formula भनेको छ है, of velocity of sound, obtain the corrected formula भनिदियो। त्यो भनेको के भनेको छ? ल्याप्लासले चाहिँ न्युटन्स फर्मुलामा कसरी करेक्सन गरेको छ भनेको छ। तिमीले न्युटन्सको फर्मुला गर्नु पर्दैन है, जस्ट न्युटन्सको फर्मुला गर्नु पर्दैन। तिमीले के गर्नुपर्छ भन्दा तिमीले सुरुवात गर्नु पर्यो ल्याप्लासबाट। पहिला किन चाहियो, किन करेक्सन गर्यो, why correction is necessary भन्ने एउटा सेन्टेन्समा लेख। किन चाहियो भन्दा न्युटन्सले जुन निकालेको थियो, भ्यालु निकालेको थियो, कति निकालेको थियो? 20 यति निकालेको थियो। त्यो भ्यालु के आउँछ भन्दा 332 भन्दा के छ हाम्रो थोरै छ होइन, थोरै छ। थोरै छ भने के आउँछ? त्यसमा इरर छ। त्यसको एजम्सनमा के भइदियो भन्दा जुन त्यसले परिकल्पना गरेको थियो होइन, त्यो भेलोसिटी के आउँछ? साउन्ड ट्राभल गर्दा कुनै मिडियम हाम्रो के हो एयरमा कसरी गर्छ अरे? स्लोली गर्छ। रेयरफ्याक्सन र कम्प्रेसन के हुन्छ? बिस्तारै हुन्छ। बिस्तारै हुन्छ भने के हुन्छ? आइसोथर्मल हुन्छ भन्ने एजम्सन गरेको थियो। त्यो एजम्सन त्यसको रङ हो। यति गरेपछि बल्ल के भन्छ हामीले अब सुरु गरेँ ल्याप्लासको। तर ल्याप्लासले के गर्यो? यस्तो गर्यो। अनि के गर्यो? डेराइभ गर्नु पर्यो यहाँ, किनकि ल्याप्लासले के बनाएको थियो अरे? एडियाबेटिक प्रोसेस बनाएको थियो। के बनाएको थियो? एडियाबेटिक प्रोसेस बनाएको थियो। एडियाबेटिक प्रोसेसको इक्वेसन के हुन्छ? एडियाबेटिक प्रोसेस के हुन्छ? Equation of state PV gamma is equal to कति हो? कन्स्ट्यान्ट। अनि यहाँबाट डिराइभ गर्दा गर्दा लास्टमा तिमीले के ल्याउनु पर्यो? यो ल्याउनु पर्यो, यही फर्मुला। What is the, यहाँ भनेको छ obtain the corrected formula. So this is the corrected formula and putting the value of the gamma होइन, gamma P and rho we obtain कति आउँछ? 31 point this much. This value matches with के आउँछ? This value. यसरी चाहिँ सकाउनु पऱ्यो है, ठिक छ। सकेसम्म हाम्रो के भन्छ हाम्रो न्युमेरिकल भन्दा पनि हाम्रो के भन्छ भन्दा यसमा ल्याङ्ग्वेजमा थोरै उ गर्नु, फोकस गर्नु पऱ्यो है। तिमीले बुझिहाल्छौ। अब हिसाब सोध्यो फेरि, calculate the velocity of wave in के भनेको छ? एयर एट कति degree Celsius? 25 degree Celsius. 25 degree सेल्सियसमा calculate the wave length. Wave length भनेको छ, वेभ लेन्थ अफ वेभ भनेको छ। वेभ लेन्थ अफ वेभ निकाल्न पर्यो होइन। वेभ लेन्थको फर्मुला के आउँछ? Lambda is equal to, hello के आउँछ? Velocity is equal to frequency to lambda हो नि त होइन। ल्याम्डा is equal to के हो भयो? भेलोसिटी अपन कति आउँछ? फ्रिक्वेन्सी हुन्छ। If the frequency of sound कति भनेको छ? This much भनिदियो। फ्रिक्वेन्सी हामीलाई दिएको छ है, फ्रिक्वेन्सी हामीलाई दिएर रहेछ मजाले, समस्या भएन। फ्रिक्वेन्सी दिएर रहेछ हामीलाई। ल्याम्डा is equal to कति हो? भेलोसिटी अफ फ्रिक्वेन्सीमा फ्रिक्वेन्सी कति दिएको छ? 256 भने हर्ज दिएको छ।
तर भेलोसिटी दिएको छैन भनेपछि भेलोसिटी हामीले निकाल्न पर्यो। भेलोसिटी हामीले के गर्नु पर्यो? निकाल्न पर्यो। ओके, अब हेर के भनेको छ, यहाँ दुईवटा टेम्परेचर दिएको छ है। एउटा टेम्परेचर दिएको छ तिमीलाई 35 डिग्री सेल्सियस भनेको, सरी 25 डिग्री सेल्सियस भनेको छ, र अर्को साउन्ड अर्को भनेको छ and the velocity of sound at 0 degree Celsius is कति भनेको छ, this much भनिदिएको छ। हामीले के पढाएको थियौँ याद छ? हामीले के पढाएको थियौँ याद छ? हामीले पढेको है, ध्यान दिएर सुन। हामीले के भनेको थियौँ भन्दा फ्याक्टर्स एफेक्टिङ भेलोसिटी अफ साउन्डमा के थियो भन्दा velocity of sound directly proportional to square root of temperature भनेको थियौँ। यसबाट के आउँछ भन्दा V1 upon V2 is equal to T1 upon कति आउँछ, T2 आउँछ। मजाले लेख्न पाइन्छ रुट अन्डर, किन डाइरेक्ट प्रोपोर्सनल छ नि त यो त। भनेपछि के हुन्छ भन्दा तिमीसँग अब के हो त, तिमीले के हो V1 कति हो, V1 को ठाउँमा तिमीले V25 लेख्न सक्छौ तिम्रो इच्छा अनुसार। अनि के हुन्छ V2 को ठाउँमा के लेख्न सक्छौ, V0 भन्न सक्छौ। अन्त भेलोसिटी साउन्ड 0 डिग्री सेल्सियस। होइन सर म यस्तो गर्न चाहन्न भने सिधै गर, हाम्रो केस 1 केस 2 गर्न सकिन्छ। केस 1मा कति छ त, केस 1मा टेम्परेचर कति छ, 25 डिग्री सेल्सियस। र अर्को कुरा हिसाब गर्दा 0 मानौ के हुन्छ भन्दा हामीले यसको ठाउँमा 0 राख्ने बित्तिकै के हुन्छ, पुरै 0 भयो नि त। त्यही भएर के गर्नुपर्छ भन्दा सेल्सियसलाई केल्भिनमा चेन्ज गर्न पर्यो। सेल्सियसलाई केमा चेन्ज गर्न पर्यो, केल्भिनमा चेन्ज गर्न पर्यो। कतिले, 273 है। कति हुन्छ हेर त, 5मा 3 जोडेको 5 8 भयो, पछाडि 8 भयो होइन, त्यही त हो, 7 9 भयो। ओके, ए this much के भयो, केल्भिन भयो है। ल यो भयो टेम्परेचर कति हुन्छ, यसलाई के भनौँ, यसलाई T1 भनौँ है। अब हेर त, अनि यो बेला भेलोसिटी त थाहा छैन हामीलाई, भेलोसिटी निकाल्न पर्यो हामीले V1, ठिक छ। अनि अर्को कुरा के दिएको छ, फ्रिक्वेन्सी पनि दिएको छ है, F1 दिएको, F1 कति दिएको छ, 256 हर्ट्ज दिएको छ, यो पनि यही लेखिदिउँ है। अब केस 2 हेर, केस 2मा के छ, velocity 0 time temperature कति हो, यो 25 डिग्री सेल्सियस, यो कति हो, 0 डिग्री सेल्सियस है। 0 डिग्री सेल्सियस भनेको कति हो, 0 डिग्री सेल्सियस भनेको 0 प्लस कति राख्नु पर्यो, 273 केल्भिन आयो। भेलोसिटी अफ साउन्ड कति दिएको 0 डिग्री सेल्सियसमा, हामीलाई दिएको छ यहाँनिर है, कति दिएको छ, 330 दिएको छ। अब तिमीले पुट गर फर्मुला, यो फर्मुला युज गर होइन, we have यो फर्मुला युज गरेर के निकाल, V1 निकाल, के गर, V1 निकाल। V1 निकालेपछि के हुन्छ भने त्यो कहाँ पुट गर्नु पर्यो, हामीले त वेभलेन्थ निकाल्यो नि त। त्यही भएर ल्याम्डा 1 कति हुने भयो, V1 upon कति F1 हुने भयो है। यसबाट हिसाब गर, यो V1 आउँछ, अनि यसको ठाउँमा कति राख तिमीले, यो राख फ्रिक्वेन्सी यहाँ राख, अनि के जति आउँछ त्यो के आउँछ, वेभलेन्थ मिटरमा आउँछ है। मैले सरसर्ती भन्दै तिमीले गर्न सक्छौ है, सजिलो हिसाब छ। मैले भनेको बुझेँ कि बुझेन? हेलो, आज केटीहरूलाई सोध्छु है। विभूति, यमुना नानी बुझ्यो कि बुझेन? हेलो, अब गरेपछि तिमीले बुझिहाल्छौ है, गरेपछि गर्नु। यहाँ V1 निकाल्न पऱ्यो फर्मुलाबाट, तिमीले बुझिहाल्छौ है, ठिक छ। यो गर, अनि यो आइसकेपछि V1 आउँछ, V1 आइसकेपछि के आउँछ, V1 निकाल, अनि के गर, lambda 1 is equal to V1 upon कति F1 गर। होइन सर V1 F1 गर्न चाहन्न भने तिमीले V मात्र लेख्दा पनि हुन्छ है, भेलोसिटी अफ तिम्रो इच्छा। मैले त 1 मानेको छु नि त यहाँ, त्यही भएर 1 लेख, दुईवटा फर्मुला है। ल अगाडि बढौँ, स्क्रिनसट गरौँ है, स्क्रिनसट गरौँ। ओके, हामीसँग क्लासमा जोइन गर्नको लागि हाम्रो क्लास कस्तो लागिरहेछ है, कस्तो लागिरहेछ कमेन्ट बक्समा पनि कमेन्ट गर्नुला। क्लास जोइन गर्न चाहनुहुन्छ भने दुईवटा नम्बर दिएको छ हामीले, यसमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। हामी छौँ Nepal educational group YouTube channel, अनि के छ हाम्रो फेसबुक पेजमा पनि छौँ है। ओके, यति कुरा जानकारी गराएँ। ल अब हेरौँ 2081 को सेट बी है। 2081 को के छ हाम्रो सेट बी हेरौँ के भनेको छ। Given figure represents sonometer wire under certain tension भनेको छ है। यी सोनोमिटर वायर दिएको छ हामीलाई, यो सोनोमिटर वायर हो, यसरी यहाँ बाँधेको छ। अन्डर टेन्सन भने के भन्छ भन्दा यहाँनिर लोड राखेको छौँ, यही लोड झुन्डाउँदै गर्दा के हुन्छ, धागो के हुन्छ, यो स्ट्रिङ सोनोमिटर यो स्ट्रिङ के हुन्छ, तनक तनक गर्छ, तनक तनक गर्छ भने के हो, टेन्सन बढ्छ, के बढ्छ, टेन्सन बढ्छ है धागोलाई। जस्तो दिमाग तनक तनक गऱ्यो भने टेन्सन बढ्छ नि त। अब हेरौँ सोनोमिटर भने के हुन्छ भन्दा यो ठ्याक्कै हाम्रो यो सायद तिम्रो प्र्याक्टिकल पनि गरे होला, यो सानो बक्स हुन्छ, होलो, यो दुलो दुइटा पलबाट यो खोक्रो हुन्छ है, यहाँ चाहिँ होलो, भित्र सबै होलो हुन्छ, जति पनि साउन्ड प्रड्युस गर्ने डिभाइस सबै के हुन्छन्, होलो हुन्छ। किन हुन्छन् भन्ने क्वेसन सोध्छ फेरि। अब हेर, does the frequency of Frequency of fundamental vibration of wire depends on the के भनेको छ, भ्यालु अफ ह्याङ्गिङ वेट भनिदियो। क्वेसन कसरी घुमाएर त? Does the frequency of fundamental vibration of the wire depends upon के डिपेन्ड गर्छ, केमा डिपेन्ड गर्छ? ह्याङ्गिङ वेटमा डिपेन्ड गर्छ भनेको छ। यो कहाँबाट आइदियो भन्दा हामीले के गरेका थियौँ? Laws of transverse vibration of stretch string भनेको थियौँ, याद छ? याद छ कि याद छैन? होइन, हामीले यो फर्मुला के टी बाई कति हो, म्यु थियो नि, मजाले गर्छ। फ्रिक्वेन्सी के हुन्छ? लेन्थसँग डिपेन्ड गर्छ, हो कि भन्छ? फ्रिक्वेन्सी कोसँग डिपेन्ड गर्दो रहेछ? टेन्सनसँग पनि डिपेन्ड गर्दो रहेछ, होइन? फ्रिक्वेन्सी कोसँग डिपेन्ड गर्छ? माससँग पनि डिपेन्ड गर्दो रहेछ। वायरको मास, वायरको मोटो मोसन राख्दै गर्दा के हुन्छ? मास घट्ने बढ्ने हुन्छ। तिनवटा कुरामा डिपेन्ड गर्छ पढ्यो नि। यसलाई हामीले एक्सपेरिमेन्टली भेरिफाई गरे है, एक्सपेरिमेन्टली यसको भेरिफाई गरे होइन, मजाले गरे। फ्रिक्वेन्सीलाई एक्स एक्सिसमा वान बाई एल गरे हो। यसरी के हुन्छ भन्दा त्यो छोड, क्वेसनले के भनेको छ? ह्याङ्गिङ वेट बढाउँदै गर्दा, वेटलाई बढाउँदै गर्दा, मतलब यो वेट छ नि वेट, यो वेटले बढाउँदै गर्दा के फ्रिक्वेन्सी के फरक पर्छ भनेको छ? मजाले फरक पर्छ है। किन फरक पर्छ भन्दा मैले के भने वेट बढाउँदै गर्दा टेन्सन बढ्छ, वेट बढाउँदै गर्दा, वेट इन्क्रिज गर्दै गर्दा के हुन्छ हाम्रो, के बढ्छ अरे? वेट इन्क्रिज गर्दै कसको ह्याङ्गिङ वेटले के हुन्छ, हामीले इन्क्रिज गर्दै गर्दा बढाउँदै गर्दा त्यसको टेन्सन बढ्छ र टेन्सन बढ्दै गर्दा के हुन्छ हाम्रो यो रिलेसन कस्तो छ र फ्रिक्वेन्सी र टेन्सनको डाइरेक्टली प्रोपोर्सनल छ। त्यही भएर के हुन्छ फ्रिक्वेन्सी पनि के हुन्छ बढ्छ। ट्याक्क तिमीले यसरी भन्नु पऱ्यो है, ल्याङ्ग्वेजमा मिलाएर लेख्नु पऱ्यो। वान मार्क्सको छ, जस्ट वान सेन्टेन्स, धेरै भयो टु सेन्टेन्स है। के छ बुझ्यौ? हेलो बुझ्यो है? ओके, अब यहाँ हेरौँ अर्को क्वेसन के छ भन्दा हेर है, पढ्दै गर पढ्दै गर के भनेको छ, what will be the value of fundamental frequency of vibration of the wire. यही एफमा के हुन्छ भनेको छ, if the weight is के भनेको छ इमर्जिङ के भनेको छ लिक्विड अफ अपथ्रस्ट you भनिदियो। आहा, यो जुन वेट छ नि वेटलाई पानीमा डुबाइदियो भने यहाँ बाल्टी राखिदिने के, बाल्टीमा डुबाइदिने, यसलाई बाल्टीमा डुबाइदिएपछि के हुन्छ, पानीमा बाल्टी छ, बाल्टीमा के पानी छ, यसो डुबाइदियो। डुबाइदियो भने के हुन्छ, अपथ्रस्टले के गर्छ, यसलाई माथि ढकल्छ ढल्दैन, ढल्छ। माथि ढकल्दै गर्दा अपथ्रस्टले त अपथ्रस्ट भनेको त्यो पानीले माथि ढकल्छ नि त। जस्तो यो के यो बाल्टीमा वेट झुन्डाएको छ यसरी, यो वेट छ नि वेट, यहाँ पानी छ, अपथ्रस्टले के हो, अपथ्रस्टको डाइरेक्सन कता माथि हो होइन, त्यस्तो हुन्छ कि वेटको डाइरेक्सन जहिले पनि के हो तलतिर हुन्छ, मतलब यसको वेट अपथ्रस्ट कहाँ लाग्छ हाम्रो माथितिर लाग्छ भने के हुन्छ भन्दा अपथ्रस्टको कारणले गर्दा वेट के हुन्छ घट्छ, वेट रिड्युस हुन्छ। वेट रिड्युस हुने बित्तिकै के हुन्छ, अपथ्रस्टको कारणले गर्दा के भयो वेट रिड्युस हुने भयो। वेट रिड्युस हुने बित्तिकै के हुन्छ टेन्सन पनि रिड्युस हुन्छ, कसमा धागोमा स्ट्रिङमा, जसले गर्दा के हुन्छ हाम्रो फ्रिक्वेन्सी के हुन्छ घट्छ। उल्टो ट्याक्क के यही सेन्टेन्सको उल्टो, तर मैले लेखेको छु लेख्ने होइन फेरि, मैले लेखा ल्याङ्ग्वेजमा लेख्ने, ल्याङ्ग्वेजमा कुरो बुझ्यौ, ल्याङ्ग्वेजमा लेख्ने। वेन के हुन्छ भन्दा यही यहाँ सेन्टेन्स छ नि त, when the weight is के हुन्छ hanging weight is immersed in liquid of upthrust U upthrust, then weight के हुन्छ रिड्युस होइन, weight of the के हुन्छ hanging weight reduce, due to which tension gets reduce and finally frequency के हुन्छ डिक्रिजेस। यसरी भन्नु पर्यो है। लु अब अर्को हेर, मैले भनेको बुझेको बुझेन, बुझ्यो है। Describe the different mode of vibration in के बनाएको छ क्लोज अर्ग्यान पाइप। ल जा डेरिभेसन आइदियो 3 मार्क्समा। के हुन्छ क्लोज अर्ग्यान पाइपमा के हुन्छ अड इन्टिग्रल मल्टिपल हुन्छ पढ्यो, जहाँसम्म झुइ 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 गर्ने 3 मार्क्स आइगयो। ल है यो चाहिँ डेरिभेसन आयो, सकिन्छ है गर्न। मैले भनेको सुनेर तुरुन्त लेख्यो भने हुन्छ, यो स्क्रिनसट गर्ने अनि के भन्छ अर्को वर्ष हेर्ने भने त हुन्न फेरि, यो स्क्रिनसट गर्ने अनि अर्को वर्ष हेरेर हुन्न फेरि, अहिले हेर्नुपर्छ, अहिले तुरुन्तै तुरुन्तै एकछिन पछाडि तात्तातै खानु परेन अनि बल्ल मिठो हुन्छ। ल स्क्रिनसट गर, एकछिनपछि तुरुन्तै लेख है, केही कन्फ्युजन छ मलाई सोधिहाल। ल अगाडि बढौँ। अब छौँ हामी 2081को सेट बीमा है। Okay, sound waves are called के भनेको छ प्रेसर वेभ भन्दा साउन्ड वेभलाई प्रेसर वेभ किन भन्छौँ, यो त फेरि क्वेसन आयो, हामीले त पढिसकेका छौँ त। अनि के भनेको छ define one bell, what is the threshold hearing भनेको छ है। ल यसलाई पनि गरिहाल हामीले। थ्रेसहोल्ड अफ हियरिङ भने के हुन्छ भन्दा हामीले मोडर्न फिजिक्समा हामीले के गरेका थियौँ? फोटो इलेक्ट्रिक इफेक्टमा थ्रेसहोल्ड फ्रिक्वेन्सी पढाएको थियौँ, याद छ? थ्रेसहोल्ड फ्रिक्वेन्सी के छ डेफिनेसन थियो? मिनिमम फ्रिक्वेन्सी भनेको थियौँ नि त, याद छ? थ्रेसहोल्ड अफ हियरिङले के भन्छ भन्दा यो भने के हो? Minimum intensity of sound, minimum intensity of sound कसले सुन्ने? हाम्रो कानले, हाम्रो कानले सुन्ने है, मतलब ह्युमन इयरले सुन्ने मिनिमम इन्टेन्सिटीलाई के भन्छ हामी? त्यसलाई थ्रेसहोल्ड अफ के भन्छौँ हामीले? हियरिङ भन्छौँ। अनि क्वेसनले के भनेको छ? वान बेल भनेको छ। वान बेल भने के भन्छ भन्दा बेल भनेको चाहिँ इन्टेन्सिटीको युनिट हो है। One bell is equal to के भन्छ भन्दा 10 टाइम्स थ्रेसहोल्ड अफ के भन्छ? हेरिङ हुन्छ है। 10 टाइम्स के भन्छ? The intensity of sound which is के भन्छ? 10 टाइम्स the के भन्छ हाम्रो threshold of hearing is called one bell भन्ने। त्यसै गरी वान के भन्दा तिमीलाई डेसिबल पनि भन्न सक्छ है, वान डेसिबल पनि तिमीलाई भन्न सक्छ, वान डेसिबल। अब के हुन्छ भन्दा त्यो भने के भन्छ? 1/10 होइन, होइन 1/10 अफ भन्दा पनि हुन्छ क्या यसलाई भन्दाखेरि 1/10 अफ, त्यो भनेको 1/10, 1/10 अफ कसको? वान बेल is called के भन्छ? वान डेसिबल है। मैले यो पनि भन्दै तिनवटा कुरा यो तिमीले लेख्नु है। ओके, क्वेसनले के भनेको छ? अर्को derive expression for apparent frequency भनेको छ। यो चाहिँ डेरिभेसन गर्नु पऱ्यो है, ठिक छ। ए को आन्सर हामीले पहिले गरिसकेका थियौँ होइन। बीको आन्सर के गर्यौँ हामीले? बीको आन्सर हामीले भर्खर गऱ्यौँ। अब सीको पालो डेरिभेसन हो, त्यो तिमीले गर्न सकिहाल्छौ है। ओके, डीमा हेरेर के भनेको छ? हिसाब आयो, यो हिसाब तिमीले गर्नु, यो हिसाब तिमीले गर्नु, नआए म सिकाइदिउँला, ठिक छ। सकिन्छ गर्न कि बुझाइदिनु पर्छ? ल हेर त, a car is approaching towards के भनेको छ? क्लिफ है। मैले चट्ट भनिदिएँ, कार चाहिँ एप्रोचिङ टुवार्ड्स के भनेको छ? क्लिफ। अब स्पिड कति हो? This much भनिदिएको छ है। The driver sounds whistle of frequency दिइदिएको छ। ल कार गइरहेको छ नि हाम्रो, पहिला कार बनाऊ है। यो कार छ हामीसँग, एउटा कार त किन्नै पर्ने भयो क्या। कारको फ्रिक्वेन्सी कति छ? यति छ होइन। अनि यसको यहाँ साउन्ड पनि दिएको छ, भेलोसिटी अफ साउन्ड लास्टमा त्यहाँ ब्राकेटमा दिएको, यो 350 दिएको छ हामीलाई। अनि के भनेको छ भन्दा यो गइरहेछ टुवार्ड्स कता गइरहेछ? यो हिँडिरहेछ है। कता गइरहेछ भन्दा क्लिफ, क्लिफ भने अगाडि पहाड रहेछ, एउटा अगाडि पहाड रहेछ। र यसको भेलोसिटी कति छ भन्दा हाम्रो चाहिँ कारको सोर्स है यस भनेको यति छ, यता गइरहेछ, यहाँसम्म गयो। अनि के भनेको छ भन्दा calculate the frequency of echo as heard by के भनेको छ? Car driver. यो कारभित्र त के रहेछ? ड्राइभर रहेछ। इको भने के हो? यो यहाँबाट साउन्ड गयो अनि के भन्छ फर्केर आयो, त्यही फर्केर आएको सुन्ने भने नि त। यहाँ दुइटा केस भयो है, दुइटा केस भयो। तिमीले के गर भन्दा यो भित्र यसलाई पहाडलाई के सम्झ? अब्जर्भर सम्झ। पहाड कसरी अब्जर्भर? ल ठिक छ अरे, पहाडको मान्छे एउटालाई होइन, पहाडले के हुन्छ भन्दा फ्रिक्वेन्सी अफ साउन्ड रिसिभ गर्छ, त्यो पहाडमा ठोकिन्छ, ठोकिसकेपछि के भन्छ फर्केर फेरि यही बसको ड्राइभर सुन्ने हो। त्यही भएर के गर्नुपर्छ भन्दा योलाई चाहिँ अब्जर्भर भन, यो क्लिफलाई के भन? क्लिफ भनेको चुच्चो है, क्लिफ भनेको पहाड, यसले अब्जर्भरलाई के भन? जिरो भन। लौ ठिक छ अरे, एउटा मान्छे राखिदियो यहाँनिर, पहाडभित्र के भन्छ एउटा मात्रै के मान्छे राख्यो, दुइटा राखौँ होइन। ल दुइटा यहाँ जोडी छ भने जोडी, यिनले सुने रे हर्न आयो हर्न, कसको गाडी कसको गाडी भनेर है, झस्किनु झस्के। ल अब के हुन्छ भन्दा तिमीले के निकाल भन्दा यस बेला तिमीले फ्रिक्वेन्सी निकाल, एउटा आउँछ है। अब फेरि के भन्छ भन्दा फेरि यसले सुन्ने हो नि त, यो एफ ड्यास भनेको यो पहाडमा बसेको मान्छेले सुनेको फ्रिक्वेन्सी अथवा पहाडले रिसिभ गरेको फ्रिक्वेन्सी अफ साउन्ड, अनि त्यही फ्रिक्वेन्सी अफ साउन्ड फर्किने हो नि त, फर्केको कसले सुन्ने हो? फेरि गाडीले सुन्ने हो। अब केस यस्तो हुन्छ है, यो गाडी के हो सेकेन्ड केसमा चाहिँ गाडी गइरहेछ उतै, गाडी त उतै गइरहेछ, यसमा कुनै डाउट छैन होइन। अब यो अब्जर्भर हुन्छ कि के हुन्छ अहिले होला, यो पहाडले के हुन्छ भन्दा यसले यहाँबाट के हुन्छ साउन्ड रिटर्न भयो, इको भनेको रिटर्न भयो है। हो यो कति छ हामीलाई? यो दिएको छ हामीलाई 350 हो। यही साउन्ड के हुन्छ यता फर्किन्छ, यही साउन्ड फर्केको सुन्ने हो नि त। अनि अब्जर्भर केमा छ यहाँ? अब्जर्भर होइन सोर्स, क्लिफ कस्तो काम गरिरहेछ? सोर्सको काम गरिरहेछ, त्यसलाई पनि ल्याङ्ग्वेज लेख्नुपर्छ है। र यो हो अब्जर्भर हो, यसै सम्झ, किनकि यहाँ पहाडमा, यहाँ चाहिँ पहाडमा गएर साउन्ड ठोक्यो अनि त्यही साउन्ड फर्केर आएर सुन्यो बसको ड्राइभरले हो। त्यही भएर के भन्छ भन्दा फर्केर यो फ्रिक्वेन्सी अफ साउन्ड यता फर्किरहेछ। हो यस्तो केसमा के गर्नु पर्यो तिमीले फेरि एफ ड्यास डबल ड्यास निकाल, तर के भन्छ यहाँ यो एफ ड्यास यहाँ युज गर है, यहाँ युज गर। अब यति कुरा जानकारी गराएँ, बाँकी गर। गरिसकेपछि यसको आन्सर कति आउँछ कमेन्ट बक्समा कमेन्ट गर्ने। ल अगाडि बढौँ है। म त मलाई भन्ने भने कि स्क्रिनसट गर है, स्क्रिनसट गर। म अलिकति हाम्रो भ्याउनै पर्ने छ कि हो। लु हेर, हिसाब त त्यही हिसाब आएको आइछ है। अब के यो हाम्रो लास्ट होला। ल हेरौँ फेरि। Sound waves are also called pressure wave. कतिपल्ट सोधे आयो, धेरैपल्ट सोधे आएको छ। यसको आन्सर हामीले गरिसकेका छौँ। 2 मार्क्सको आएर रहेछ। अलिकति लामो लेख्नु है, अलिकति लामो तान्नु, केही भएन। Describe various modes of vibration of air column in के भन्छ क्लोज अर्गान पाइप। फेरि डेरिभेसन आयो क्लोज अर्गान पाइपको। अनि in what condition Doppler effect is not applicable भन्थ्यो। फेरि कुन कन्डिसनमा डोप्लर इफेक्ट चाहिँ हाम्रो के हुन्छ भन्दा भ्यालिड हुँदैन भन्थ्यो। कुन कन्डिसनमा थाहा छ मलाई? डिफिनेसन भन्दा डोप्लर इफेक्टको, डोप्लर इफेक्टको डिफिनेसन के हुन्छ? के बनाएको थियौँ हामीले? When there is a relative motion, the apparent frequency of sound heard by के हो हाम्रो observer when there is a relative motion between के छ हाम्रो सोर्स र के छ हाम्रो अब्जर्भर होइन। त्यही भएर सोर्स र मोसन के हुनुपर्छ भन्दा कि त दुइटै मोसनमा कि त त्यो दुइटा मध्ये एउटा मोसनमा छ भने बल्ल हामीले के हुन्छ भन्दा यो एप्लिकेबल हुन्छ। त्यही भएर सबभन्दा पहिलो पोइन्ट के लेख्नु पर्यो? दुइटै रेस्टमा भयो भने एप्लिकेबल भएन। सबभन्दा सजिलो होइन, दुइटै रेस्टमा छ भने, सोर्स र अब्जर्भर दुइटै रेस्टमा छन् भने यो भएन, एउटा पोइन्ट है। अर्को पोइन्ट के हुन्छ हेर त, हाम्रो फर्मुला हेर त, हाम्रो फर्मुला के हो अरे? भी प्लस भिओ भी माइनस यस्तो हो नि त, भी प्लस माइनस। ल ठिक छ अरे, प्लस भयो त समस्या भएन अरे, तर माइनस हेर त, यदि के हुन्छ भन्दा मैले के गरेँ यता हेर है, सुन सुन, म तिमीलाई बुझाउनु प्रयास गरिरहेको छु। यहाँनिर प्लस लेखेँ, यहाँनिर के लेखेँ? माइनस लेखेँ। अब हेर त, यदि यो माइनस यो चाहिँ भी भन्दा भी मानव कति हुन्छ भन्दा भीमा चाहिँ हाम्रो मानव 20 हो अरे होइन, भी त हाम्रो 350 नै, 340 हामीले युज गरिरहेको छौँ, 350 हो अरे है। यहाँ क्वेसनमा 340, 340 राख, ल 340 हालौँ। तर त्यो जुन सोर्स छ नि, सोर्सको भेलोसिटी कति हो अरे? 500 हो अरे। त्यो भनेको भेलोसिटी अफ साउन्ड भन्दा के हुन्छ हाम्रो भेलोसिटी अफ सोर्स के भइदियो? धेरै ठुलो भइदियो। कुरो भइरहेको छ? भेलोसिटी अफ साउन्ड भन्दा भेलोसिटी अफ धेरै भइदियो भने कस्तो आन्सर आउँछ? यो 340बाट -50 -500 गयो कति प्लस माइनसमा आउँछ? माइनसमा आउँछ। माइनसमा आए त के आउँछ? गडबड भयो नि त। हो, यसको अर्थ भेलोसिटी अफ साउन्ड वेभ भन्दा भेलोसिटी अफ सोर्स चाहिँ धेरै भयो भने अथवा भेलोसिटी अफ सोर्स चाहिँ एकदम much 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 greater than के भन्छ भेलोसिटी अफ साउन्ड भयो भने हाम्रो अप्लाई हुँदैन। कुरो बुझिरहेको छौ? र अर्को कन्डिसन है, यस्तो पनि हुन्छ, यो चाहिँ अलिकति फरक लाग्छ तिमीलाई। यो चाहिँ यता गइरहेछ भेलोसिटी, यो चाहिँ अब्जर्भर यता गइरहेछ, यसको पर्पेन्डिकुलर डाइरेक्सन के गइरहेछ हाम्रो सोर्स गइरहेछ, पर्पेन्डिकुलर डाइरेक्सन सोर्स गइरहेछ भने यस्तो बेला पनि के हुन्छ हाम्रो यो अप्लाई हुँदैन है, मतलब not applicable condition मैले लेखिदिएँ, योभन्दा बढी गर्न पर्दैन। कुरो बुझ्यो? ओके, लास्ट क्वेसन छ, हिसाब गर्नु। यो हिसाब पनि सजिलो छ तिम्रो लागि, मैले हिसाब छोडेँ प्र्याक्टिसको लागि है, हामी धेरै हिसाब गरिसकेका छौँ। यसको आन्सर पनि तिमी प्र्याक्टिस गर्नु, नआए मलाई सोध्नु है। लु स्क्रिनसट गर, स्क्रिनसट गर, स्क्रिनसट गर, स्क्रिनसट गर। कसैलाई के सोध्नुपर्ने केही छ? सरले मौकै दिनु भएन भन्नु पर्ला नि, कसैको रेस्पोन्स आएन। ओके, सबैलाई thank you, thank you, good night. हिसाब गर्ने, हिसाब गर्ने, इक्जाम नजिक आउँदैछ, सुत्ने होइन, सुत्ने हो, सुन्नु त्यो 6 देखि 7 घन्टा त बिन्दास सुत्ने हो, त त्योभन्दा अरू समय बिन्दास पढ्ने हो। ल गुड नाइट।